चिया कविता पुरस्कार 2024ले श्रीमती प्रभा राईलाई पुरस्कृत गरिएको छ। चिया कविता सिक्किमले अन्तर्राष्ट्रिय चिया दिवसको अवसरमा चिया कविता पुरस्कार नगद राशि 15,000 रुपियाँ, अङ्गवस्त्र र प्रशस्ति पत्रको साथमा प्रदान गरिएको छ। गान्तोकको जीवनथिङ मार्ग स्थित रचना बुक्समा आयोजित पुरस्कार वितरण समारोहमा सिक्किम सरकारका सांस्कृतिक विभागका सचिव बसन्त लामा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसैगरी सिनेकर्मी तथा चर्चित फिल्म निर्देशक सामतेन भोटिया विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। यसैगरी सिक्किम अकादमीका अध्यक्ष एसआर सुब्बा, डाक्टर शोभा कान्ति थेगिम लेप्चा ट्रस्टका अध्यक्ष डुप छिरिङ लेप्चा, सिक्किम अकादमीका महासचिव पूर्ण योन्जन समेत साहित्य, कला र समाज निर्माणमा जोडिएका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। सिक्किममा लामो समयदेखि साहित्य, कला र समाज निर्माणमा महत्त्वपूर्ण योगदान गर्दै आएका दक्षिण सिक्किम आसाङथाङ दोमी गाउँ नाम्ची निवासी प्रभा राईलाई उनले साहित्य, कला, समाज निर्माणमा पुर्याएको अनवरत योगदानको निम्ति पुरस्कृत गरिएको छ। चिया कविता सिक्किमले प्रत्येक वर्ष विश्व चिया दिवसको अवसर पारेर साहित्य क्षेत्रमा योगदान दिँदै आएका एकजना व्यक्तित्वलाई चिया कविता पुरस्कार प्रदान गर्ने गरेका छ भने प्रथम चिया कविता पुरस्कारले डुपछिरिङ लेप्चालाई पुरस्कृत गरिएको थियो। यस वर्ष पनि यसै परम्परालाई निरन्तरता दिँदै प्रभा राईलाई चिया कविता पुरस्कार 2024ले पुरस्कृत गरिएको हो। चिया कविता पुरस्कार वितरण र चिया कविता कार्यक्रम नेपाली साहित्यमा नयाँ प्रयासको रूपमा रहेको मुख्य अतिथि बसन्त लामाले बताए। उनले चिया कविता समाज निर्माण र साहित्यमा योगदान दिने व्यक्तित्वहरूलाई पुरस्कृत गर्ने पहल सराहनीय रहेको पनि बताए। उनले चिया कविताले गरेको पहल समाजको निम्ति उपयोगी रहेको बताए। नेपाली साहित्यमा चिया कविताले पुरस्कार वितरण नौलो प्रकारले गरेर सराहनीय कार्य गर्दैछ भनी उनले बताए। पुरस्कृत व्यक्तित्व प्रभा राईले आफूहरूले भाषा, साहित्य, शिक्षा र कलाको विकास मार्फत समाजमा गर्न गइरहेको कार्यको बारेमा अवगत गराए। उनले यो महत् कार्यक्रम सहयोग र साथ दिनेहरूलाई पनि सम्झना राख्न बिर्सेनन्। यसैगरी उनले DG Reading Rooms Resource and Education फाउन्डेसनले शिक्षा, कला र पुस्तक पठन सांस्कृतिक विकासमा गरिरहेको प्रयासको बारेमा अवगत गराए। प्रोजेक्ट सिक्किम मार्फत सिक्किमका बारेमा लेखिएका निबन्धहरूको माध्यमबाट गरिरहेको अन्तर्राष्ट्रिय स्तरमा सिक्किमलाई पुर्याउने कार्य बारेमा अवगत गराइन्। उनले चिया कविता सिक्किमलाई आभार पनि व्यक्त गरिन्। कार्यक्रममा साहित्यकार अनुवादक शमिक चक्रवर्तीले चिया संवाद कार्यक्रमबीच चियाबारीको समस्या, चिया श्रमिकहरूको अवस्था अनि बजार व्यवस्थापन र सरकारको नीति एवं आन्दोलनहरूको चर्चा राखे। उनले यसबारेमा चिया पिउन अघि सोचेर श्रमिकहरूको न्यायको मागप्रति चिया प्रेमीहरू गम्भीर हुनुपर्ने पनि अवगत गराए। कार्यक्रममा कविता कन्सर्टको रूपमा the voice आइडलका फाइनलिस्ट सियन सिकुटा राई र शीर्ष 10मा आफ्नो स्थान बनाउन सफल कवि सबिना राईले दमदार कविता प्रस्तुत दिएका थिए। कार्यक्रममा वरिष्ठ लेखक एवं गायक देवकुमार दुमीको नयाँ नियात्रा र कविताहरूको सङ्घालो नियात्रा र कविताहरू नामक पुस्तक लोकार्पण पनि गरियो। आयोजक समूहले जानकारी दिए अनुसार प्रभा राईले पछिल्लो लामो समयदेखि आफ्नो गाउँमा बसेर साहित्यिक क्षेत्र, शैक्षिक क्षेत्र र पठन संस्कृतिको विकासका लागि योगदान दिँदै आएकी छिन्। नाम्चीको आसाङथाङको दुमी गाउँका बालबालिका साथै आम पाठकहरूका लागि उनले आफ्नो व्यक्तिगत प्रयासमा आफ्नै गाउँमा पुस्तकालय निर्माण गरेर पठन संस्कृतिको विकासका लागि काम गर्दै आएकी छिन्। DG Reading Rooms Research and Education Foundation 2019 सालदेखि गठन गरेर सिक्किममा पठन संस्कृति, भाषा, साहित्य, कला र लोक परम्पराको विकासमा कार्य गरिरहेकी छिन्। उनले लामो समयदेखि शोधलेखन, सम्पादन र अनुवादक कार्यहरू पनि गरिरहेकी छिन्। अहिले भने उनले जुवान प्रकाशन मार्फत पूर्वोत्तर भारतका महिला सर्जकहरूको लेखनलाई प्रकाशनको निम्ति कार्य गरिरहेकी छिन्।
यसका साथै सिक्किम प्रोजेक्ट नामक वेबसाइट सुरु गरेर यसको माध्यमबाट सिक्किमसँग सम्बन्धित विभिन्न विषयमा विभिन्न लेखकहरूको अनुसन्धानात्मक लेखहरू प्रकाशित गराउने काम पनि उनको महत्त्वपूर्ण भूमिका रहेको छ। कार्यक्रममा उपस्थिति दिने विशेष व्यक्तित्वहरूलाई चिया कविता समूहको तर्फबाट सम्झनाको चिनो प्रदान गरियो। प्रवीण खालिङले सञ्चालन गरेको कार्यक्रममा कवि कथाकार उषा शर्माले पुरस्कृत व्यक्तित्वको परिचय राखिन् भने कवि दीपा राईले प्रशस्ति पत्र पठन गरेकी थिइन्। कार्यक्रममा साहित्यकार प्रवीण राई जुमेली, रत्न लक्सुम, सुधा एम राई, युवा बराल, तुलसी घिमिरे, डाक्टर टेकबहादुर छेत्री, डाक्टर सत्यदीप छेत्री, डाक्टर सुचन प्रधान, डाक्टर कृष्ण शर्मा, मधुवन श्रेष्ठ, भक्ति शर्मा, रूपा तामाङ, लुइस विष्ट, अम्बर लाचिकाठी, गोपाल ढकाल, पीएल शर्मा, डाक्टर मोना छेत्री लगायत विभिन्न साहित्यकार र कलासित सम्बन्धित व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो।